अहिले मिडियाहरू भागाभाग छ, हेर्नुहोस् है साथीहरू, भागाभाग छ। मलाई त सन्तोष मामालाई मुद्दा हाल्नको लागि रेडी बनाएर पत्र रेडी बनाएर राखेको छ अरे, हाल्नुहोस्, मलाई यही फरक पर्नेवाला छैन मामा। नरनाथलाई मैले कहाँ न्याय माग्न जानु भने ऊ आफै होइन, ऋषि धमलालाई फोन गरेर चाहिँ यो होइन, यो दुई तिनजना ताजा खबरदेखि लिएर दुनियाँ मिडियाहरू बसेर चाहिँ यिनीहरूले चाहिँ एउटा राजनीति गराइरहेछ के, राजनीति। खान पाएको छैन भने आइ त्यो सिलौटोमा जा, मेरो नाममा खा बरु तिमीहरू। सिलौटोमा मैले तिमीहरूलाई परम्परा चिया रक्सी बियर खुवाएको त आज मलाई यही नतिजा देखाउनु रहेछ होइन त। मैले फेरि मैले भनेको कुरा मैले मेरो न्याय पाएन भने फेरि म सोसियल मिडियामा मैले हात जोडेर फेरि तपाईँहरूसँगै गुहार माग्ने हो। फेरि सामाजिक सञ्जालमा आएर सर्मिला वाइबाले माफी माग्दैन, यो क्लियर छ कुरा। माफी माग्ने किन हो? दुर्गा प्रसाई उहाँले पनि बोल्नु, उहाँ त ऋषि धमलाको साथी हो, उहाँ जस्तो व्यक्तिले पनि अब लोग्ने सहनीको कुरामा बोलिरहेको छ। अब के भन्नु उहाँलाई, अब उहाँलाई पागल भनौँ कि म आफै पागल भनौँ? भोलि फेरि म असली रूपमा आउनु पऱ्यो भने छ नि, खोजी खोजी मैले खोजी खोजी तिमीहरूलाई जेलमा लगेर खोज्छु। फेरि मैले तपाईँहरूलाई के भनेको छु भने मैले न्यायको ढोका खोजिसक्यो है, मैले कानुनी हिसाबमा म गइसक्यो। त्यो कारणले गर्दा कानुनले मलाई जे फैसला गर्छ म त्यो फैसलाको उसमा म बसेको छु होइन। म त्यो त्यसपछि तपाईँलाई सबैजनालाई दर्शकहरूलाई मेरो कुरा मिल्यो, मेरो यस्तो यस्तो कारणले मिल्यो भनेर म तपाईँलाई सबै कुराहरू म बताउँछु। प्लिज तपाईँहरू मेरो विषयमा टिकाटिक नगरिदिनुहोस्। अहिले सर्मिला वाइबा चुप लाएर बस्यो भन्दैमा मेरो खेदो नखन्नुहोस्, मलाई केही पनि फरक पर्दैन। भोलि फेरि म असली रूपमा आउनु पऱ्यो भने छ नि, खोजी खोजी मैले खोजी खोजी तिमीहरूलाई जेलमा लगेर खोज्छु। फेरि यतिसम्म क्यापेसिटी छ हेर, नेपालमा पैसा फालो तमासा देखाउ। फेरि यति कुरो याद राख, तिमीहरूलाई कोठा भाडा तिर्ने पैसा छैन नहुने मान्छेले फेरि सर्मिला वाइबाले खोजी खोजी लगेर साइबर ब्युरोमा लगेर केस हाल्दाखेरि छ नि तिमीहरू जाउला फेरि मामा घर फेरि, बुझ्यौ नि? अलिकति ध्यान गरेर मेरो विचारमा इन्टरभ्यू लिई, कस्तो मान्छेको इन्टरभ्यू ल्याएको थियो, नक्कली कपाल हालेर यहाँ तु उयो गरेर हाले, कसले भन्छ त्यसलाई? समाजले त्यसलाई राम्रो भन्छ, त्यसलाई समाजले त्यसलाई राम्रो भन्छ? त्यस्तो मान्छेको इन्टरभ्यू ल्याएर भएछ। अलि राम्रो लेख्न। ऊ त्यहाँ अहिले सुरेन्द्र दाईले बोल्नुभएको छ मेरो विषयमा, अनि त्यसपछि लगेर एकजना के नेता प्रसाई के भनी सरले बोल्नुभएको छ, उनीहरूको गएर इन्टरभ्यू लिन। कस्तो मान्छेको इन्टरभ्यू ल्यायो तिमीहरूले? खान पाएको छैन भने आइ त्यो सिलौटोमा जा, मेरो नाममा खा बरु तिमीहरू। सिलौटोमा मैले तिमीहरूलाई परम्परा चिया रक्सी बियर खुवाएको त आज मलाई यही नतिजा देखाउनु रहेछ होइन त। जा त्यहाँ गएर सिलौटोमा गएर नाममा गएर खा मेरो बरु, तिमीहरूलाई म दिन्छु बरु, भिखारी पत्रकारहरूलाई, बुझ्यो नि? यस्तो हो स्टार अनलाइन मिडियामा आएको कुराहरू चाहिँ यस्तो हो। फेरि त्यसमा सत्यता छ, तर त्यो इन्टरभ्यू चाहिँ प्रचार नगर्ने, हामी चाहिँ तपाईँको न्यायको लागि बोल्छु, प्रचार नगर्ने सहमतिमा आएर चाहिँ उहाँहरूले इन्टरभ्यू चाहिँ ऋषि धमलासँग डिमान्ड गर्ने, मसँग डिमान्ड गर्ने। अब हेर्नुहोस् है, अब मैले यति धेरै लाइभमा बोलिसकेँ नि, अझै यिनीहरूले मेरो के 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 जोडेर अझै यिनीहरूले मेरो काण्डा ल्याउँछ, अझै ल्याउँछ, ल्याओस्, अझै ल्याओस् भनेर म लाइभमा आएको हो के। मलाई त सन्तोष मामालाई मुद्दा हाल्नको लागि रेडी बनाएर पत्र रेडी बनाएर राखेको छ अरे, हाल्नुहोस्, मलाई यही फरक पर्नेवाला छैन मामा। तपाईँलाई जय होस्, तपाईँलाई सबै कुरा होस्। मैले जे बोलेको सत्यता बोलेको, मैले झुटो केही पनि बोलेको छैन। र म मर्छु, म अब माफी माग्दिनँ, म मर्छु, म अब फेरि सामाजिक सञ्जालमा आएर सर्मिला वाइबाले माफी माग्दैन, यो क्लियर छ कुरा, बुझ्नुभयो नि? म आफू सकिने काम म गर्दिनँ। मैले झुटो बोलेको भए, मैले नराम्रो बोलेको भए होइन, मैले गलत गरेको भए म झुक्छु के। मैले गलतै गरेछ म किन माफी माग्ने? माफी माग्ने किन हो? दुर्गा प्रसाई उहाँले पनि बोल्नु, उहाँ त ऋषि धमलाको साथी हो, उहाँ जस्तो व्यक्तिले पनि अब लोग्ने सहनीको कुरामा बोलिरहेको छ। अब के भन्नु उहाँलाई? अब उहाँलाई पागल भनौँ कि म आफै पागल भनौँ? एउटा घरायसी कुरामा, एउटा बुढाबुढीको कुरामा चाहिँ उहाँ जस्तो व्यक्ति पनि बोलिरहनु भएको छ। मलाई हाँस उठ्छ, यस्तो मान्छेले देश हाँक्ने भन्छ, सब भाइरल हुन आएको यो। तपाईँहरूलाई मैले समय आएपछि सबै कुरा मेरो अदालतबाट फैसला भएपछि समय आएपछि म तपाईँलाई सबैजनालाई चाहिँ यो भएर यस्तो भयो भनेर मैले तपाईँलाई प्रमाणसहित मेरो फेसबुक सामाजिक सञ्जालबाट तपाईँलाई पोस्ट गर्नेवाला छु। तपाईँहरू ढुक्क हुनु, म तपाईँहरूलाई निराश हुन दिन्न। अपराधीलाई सजाय हुनुपर्छ, जो जो अपराधीले मलाई एट्याक गरेको थियो त्यो सजाय उनीहरूले भोग्नुपर्छ। त्यही हो, म कसैलाई पनि नराम्रो भन्न चाहदिनँ पनि। र मैले फेरि मैले भनेको कुरा मैले मेरो न्याय पाएन भने फेरि म सोसियल मिडियामा मैले हात जोडेर फेरि तपाईँहरूसँगै गुहार माग्ने हो। त्यो कारणले गर्दाखेरि म नडराइकन तपाईँहरूको अगाडि आएको छु। हिजो अस्तिको दिनमा मैले किन ब्यान्ड चेन्ज गर्यो, तपाईँले मेरो अन्तर्वार्ता पनि हेर्नुभयो होला होइन। त्यो कारणले गर्दाखेरि अब कसैलाई पनि छोड्ने होइन, यहाँबाट लाने युट्युबलाई पनि छोड्ने होइन, यता लगेर माफी मगाउने युट्युबलाई पनि छोड्ने होइन, अब कसैलाई छोड्ने होइन। अब मलाई चाहिए होइन पैसा, मलाई मेरो इज्जत चाहिएको छ कि मलाई जस्तोको जस्तै मेरो इज्जत चाहिँ फर्काउनु पर्यो युट्युबरहरूले, नभए म कसैलाई छोड्दैन। अब हेर्नुहोस् है, अब मैले यति बोलेको छ नि, अब त्यो मिडियाहरू युट्युबहरूले अब मेरो टुक्का जोडेर चाहिँ मलाई नराम्रो गर्नको लागि अब भिडियो कति हाल्ने हो थाहा छैन। म नम्बर वान भनेको विशाल नेपाललाई, पासाङलाई, त्यसपछि अनौठो खबर कृष्णलाई, पहिला पिएमपी हाम्रो युवराज सरको पहिलाको स्टाफ हुनुहुन्छ उहाँलाई, र गोरेटो खबर त्यो ओम प्रकाशलाई चाहिँ म छोड्दिनँ। यो ढुक्काउनुहोस्, यो तिनटालाई चाहिँ म भोलि बिहानै 10 बजे मुस्कान मेरो बहिनीले गएर भोलि बिहान गएर यिनीहरूलाई साइबरमा गएर मुद्दा हाल्नुपर्छ। यिनीहरूलाई त्यतिकै छोड्नु हुँदैन। यिनीहरूले गर्दाखेरि त्यो विशाल नेपालले गर्दाखेरि मेरो भाइ निशान 24 दिन जेल बसेको छ, 24 दिन, बुझ्नुभयो नि। के भने नरनाथले हालेको, नरनाथलाई मैले कहाँ न्याय माग्न जानु भने ऊ आफै होइन ऋषि धमलालाई फोन गरेर चाहिँ यो होइन यो दुई तिनजना ताजा खबरदेखि लिएर दुनियाँ मिडियाहरू बसेर चाहिँ यिनीहरूले चाहिँ एउटा राजनीति गराइरहेछ क्या, राजनीति पैसाका लागि राजनीति गराइरहेछ। अनि त्यो नरनाथले बोलेको शब्द हेर्नुहोस्, त्यो यति घिन लाग्छ यो समाजमा त्यो हुन्छ, त्यस्तो तरिकाको पनि बोल्न मिल्छ? त्यो जो कि मैले उसलाई न्याय मागेको छैन, सब ब्ल्याकमेल यार। आमाम बिचरा ऋषि धमलाले को कोलाई पैसा दियोस् के मुख टार्नलाई, कति मिडियालाई दियोस् के बिचरा। हेर्नुहोस् अफिसमा यति लाग्छ र ऋषि धमलालाई पैसा माग्न लाग्यो भने त, नभए तपाईँको युट्युब भिडियो हालिदिन्छु, तपाईँलाई यो गर्छु, तपाईँलाई यो गरिदिन्छु भनेर यति मिडिया चाहिँ ऋषि सरको अफिसमा गएर बस्छ हेर्नु त, कतिसम्मको फटा काम गरेछ यिनीहरूले। एउटा पत्रकारलाई एउटा युट्युबरहरूले उ गरेछ, बुझ्नुभयो नि। सामाजिक अभियन्ताहरू छ नि, सबैको कालो कतुल ल्याउने हो भने यहाँ कोही भन्दा कोही भन्दा कम छैन, बुझ्नुभयो नि। सब लुकाएर राखेछ, सबजना भित्रभित्र चाहिँ यिनीहरूको चाहिँ कालो करतुत धेरै छ क्या, तर लुकाएर राखेछ यिनीहरू। जसले समाजमा एक रुपियाँ पनि पैसा नखर्च नगर्ने पनि सामाजिक अभियन्ता छ फेरि। अहिले मिडियाहरू भागाभाग छ, हेर्नुहोस् है साथीहरू, भागाभाग छ। दिनमा 3-4वटा पुलिसहरू यिनीहरूलाई खोजिरहेको छ, तर यिनीहरू भागाभाग छ अहिले, अनि लुकेर भिडियो हाल्छ यिनीहरू। कानुनी प्रोसेसमा गइसकेँ म होइन, तपाईँहरूले मलाई न्याय दिने होइन, कमेन्ट गर्नेले मलाई न्याय दिने होइन, हो कि होइन भन्नुहोस् त। तपाईँहरू मेरो बाउ होइन, आमा होइन, तपाईँले मलाई न्याय दिने त होइन नि त है। त्यो कारणले गर्दा मलाई तपाईँहरूसँग मलाई केही लेना देना केही पनि छैन। राम्रो भन्यो भने ठिकै, नराम्रो भन्यो भने ठिकै, राम्रै नराम्रै कमेन्ट गरे पनि मलाई केही फरक पर्दैन। शर्मिलाले चाहिँ आँट चाहिँ गरेकै हो। जसलाई सर्मिला वाइबेले विश्वास गर्छ नि त्यो मान्छेले सर्मिला वाइबेको खुट्टा तान्छ नि, त्यो मान्छेलाई सर्मिला वाइबेले कहिले पनि छोड्दैन। फेरि कहिले पनि तपाईँलाई म हात जोड्छु, कहिले पनि मिडियामा चाहिँ तपाईँहरू सहारा माग्न नजानुहोस्। यिनीहरूले तपाईँहरूसँग पनि पैसा माग्छ र गएर अरू दुवै पक्षबाट यिनीहरूले पैसा खाएको हुन्छ, बुझ्नुभयो नि। कहिले पनि नजानुहोस्, बुझ्नुभयो नि। एउटा सत्य मिडियालाई खोजेर, भोजराज सर जस्तोहरूलाई, मन बस्ने जस्तोहरूलाई खोजेर तपाईँहरू जानुहोस्। यो युट्युबहरूसँग तपाईँहरू गएर हात कहिले नफैलाउनुहोस्। पैसा दियो भने मात्रै भिडियो हाल्छु, नभए हाल्दैन भन्छ सिधै यिनीहरू, त्यस्तो भन्छ यिनीहरू। भोलि 10 बजे जान्छ मुद्दा हाल्न मेरो बहिनीले। म भनेरै हालिदिन्छु यिनीहरूलाई मुद्दा, भनेरै हालिदिन्छु। अनि त्यसपछि यिनीहरूको कोठामा गएर थुतेर ल्याएर चौकीमा लगेर हाल्ने जिम्मा मेरो भयो कि। पहिला मुद्दा मात्रै परोस्, त्यसपछि यिनीहरूको रुम रुम खोजेर, यिनीहरूको रुम रुम खोजेर यिनीहरूको मैले कसरी यिनीहरूको टाउको बोतलले यिनीहरूको टाउको फुलाउँछु मलाई थाहा छ कि। अब म असली रूपमा आएँ नआएर यिनीहरूले मलाई हेपेको कि, म असली रूपमा आएँ भने यिनीहरूलाई मैले तलाउँछु, टाउकोमा बोतल हानेर मारिदिएर यिनीहरूलाई बरु जेलमा लगेर कोच्छु क्या। अरूको मानहानि गर्ने साला युट्युबहरू, तिमीहरूलाई खाना खान पाएको छैन भने सिलौटोमा गएर भात घिच्चा, मैले खुवाएको पनि थिएँ तिमीहरूलाई, अब फेरि गएर घिच त्यहाँ गएर तिमीहरू उ गर। हस् त साथीहरू, सबैजनालाई म बिदा माग्न चाहन्छु। मेरो गल्ती छ भने तपाईँहरूले मलाई गाली गर्नुहोस्, गलोज गर्नुहोस्, मलाई केही पनि फरक पर्दैन। म पनि एउटा महिला हो, तपाईँहरूको जस्तै आमा दिदीबहिनी जस्तो हो म पनि। एउटा कुरा कस्तो भने एउटा मान्छेलाई सकाउनुको लागि कसैलाई ब्ल्याकमेल गर्ने होइन, बुझ्नुभयो नि। त्यो नरनाथको भिडियो हेर्नुहोस् त, वरिपरि त्यो ताजा खबरको एपिसोड मिडिया भएर मिडिया त्यस्तो गुइएलाई ल्याएर चाहिँ अन्तर्वार्ता दिन लाउने तपाईँहरू गुइए पत्रकारहरू, ढिलो भन्दा तपाईँहरूलाई चाहिँ जसरी हुन्छ कानुनको फन्दामा चाहिँ म पारेरै छाड्छु तपाईँहरूलाई, छोड्दिनँ म, त्यत्तिकै छोड्दिनँ म तिमीहरूलाई, म एक क्षण पनि छोड्दिनँ। अब त्यो के एउटा आइमेले बोले, एउटा पूर्वको आइमेले बोलेको थियो नि मेरो विरुद्धमा, त्यो भिडियो त म अस्पतालको बेडमा हुँदाखेरि यिनीहरूले खिचेर ल्याएको भिडियो, बुझ्नुभयो नि। अनि पछि हाल्नुभयो, दिदी मलाई केटाहरूले उचालेको भरमा मैले हालेको दिदी सरी भनेर त्यही युट्युबले मलाई माफी पनि माग्यो। त्यो हो कृष्ण भाइ अनौठो खबर, बुझ्नुभयो नि। भात खान पाएको छैन भने आइज मेरो घरमा भाइ, किन अरूलाई सकाएर खान्छ तिमीहरूको? तिमीहरूको कामै हो, तिमीहरू धन्दै हो, मलाई नबेचा। यदि तिमीहरूको दिदीबहिनीले ल्याएर तिमीहरू युट्युबमा बेचेर खा, यदि सक्छौ भने मेरो अनुहार किन बेच्छौ तिमीहरू? तिमीहरूको बाजुरामा होला दिदीबहिनी लगेर, आफ्नो दिदीबहिनी लगेर, आफ्नो आमा लगेर, आफ्नो आमाको थोपडा लगेर, अनि आफ्नो स्वास्नी लगेर बेचेर खा, मलाई नबेच, बुझिस् नि? मलाई नबेच। तिमीहरूको मलाई बेचेर खान पाउँदैन, तिमीहरूको अधिकार छैन, बुझ्यो नि? अनि हरि उदासीको इन्टरभ्यू लिएर हाल्यो। अनि हरि उदासी चाहिँ राम्रो मान्छे हो, ऊ चाहिँ कति राम्रो मान्छे, कति राम्रो मान्छेले इन्टरभ्यू ल्यायो भनेको। अलि राम्रो मान्छेले इन्टरभ्यू हाल्न लगाउनु भनेको के, अलि राम्रो मान्छेलाई विरोध गर्नु लगाउन मेरो विषयमा लगाऊ त एकचोटि। अलि राम्रो राम्रो के, अलि राम्रो अलि बौद्धिक लेभलको मान्छेहरूलाई मेरो विरुद्धमा मुद्दा हाल्न लगाउनु, के अरे बोल्न लगाउनु। तिमीहरू कस्तो मान्छेले, जो मान्छे एक कप चिया खाने पैसा हुँदैन, जेलमा कसैले चन्दा उठाएर उसको धरोडी तिर्दै, अनि त्यस्तो व्यक्ति चाहिँ ल्याएर मेरो विरुद्धमा बोले। थुक्क मासाले भिखारीहरू। बोल्न लगाऊ, सामाजिक अभियान त थुप्रो छ त्यहाँ, बोल्न लगाऊ, केही फरक पर्दैन। मेरै बहिनी छ पवित्र लामा त्यहाँ, त्यसपछि गएर त्यहाँ विनय जङ दाई हुनुहुन्छ, अनि पूजा बहिनी छ, उनीहरूलाई गर्न लगाउ न विरोध, अझ उनीहरूलाई पनि गर्न लगाऊ, मलाई केही पनि फरक पर्दैन। फेरि राम्रो मान्छेले मलाई विरोध गरे, ओहो कस्तो इज्जतदार मान्छेले विरोध गरेर मलाई भनेर मलाई मनमा चिन्ता हुन्थ्यो कि मलाई तिमीहरू जस्तोले विरोध गरेर मलाई केही पनि हुँदैन, बुझ्यो नि? केही फरक पर्दैन। जुन साहिल केसी भाइ न्यू अनलाइन खबरको भाइलाई मैले भाइ यस्तो यस्तो भएर चाहिँ के हो भनेर यसरी मुख छाड्यो होइन उसले, होइन यसरी मुख छाडेर बोल्यो होइन, तिम्रो मुख छाड्यो नि भाइ, तिमीलाई तिम्रै फर्किने हो कि, अब म चुप लाएर बस्दिनँ, झाँग्रीवाला काण्ड म ल्याउँछु, अब म चुप लाएर तिमी मैले चिन्दिनँ, झाँग्रीवाला काण्ड फेरि ल्याउने भयो मैले, अब फेरि ल्याउने भयो। झाँग्री छ नि प्रकाश भुजेलसँग पैसा खाने युट्युबीहरू छ नि, सबैको पर्दाफास, सबैको, बुझ्यो नि? बिचरा त्यो झाँग्रीलाई पनि तँलाई यो गर्छु, तँलाई यो गर्छु, तँलाई नराम्रो बनाउँछु भनेर पैसा खाने अभियन्ता के अरे अभियन्तादेखि लिएर पत्रकारहरूलाई सबैको पोल खोल्छु म। तिमीहरू युट्युबहरू 2000, 3000, 5000, 10,000मा बिक्ने युट्युबहरू अनि मसँग कम्प्लेन गर्ने साला खातेहरू, तिमीहरू त खाते हो मेरो लागि त। के छ तिमीहरूको हैसियत भनेको? कसैलाई दिए लागि, कसैले केही दिए लागि भनेर अभियन्ताहरूको पछि पछि हिँडेर खाना पाउँछ तिमीहरू, छाक टार्छ तिमीहरू।